नेपाल सरकारले चाहिँ आफ्नै संरचनाहरू बनाउँदाखेरि वन पैदावार आफ्नै किन प्रयोग नगर्ने, एकदमै भ्यालिड थियो। म हिजो मात्रै बाघ गणनाको लागि सुरुवात गर्नलाई चितवन गएको थिएँ। चितवनको एउटा ठाउँमा बसेर ठ्याक्कै यही कुरा गरिरहेको थिएँ कि हामीलाई पहिलो दिन हामी वन मन्त्रालयभित्र जाँदा त्यो
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मन्त्री को कार्यकक्षको बाहिर जुन बाटो हुँदै गयौँ, अनि हामी आफूलाई नै हाँस उठिरहेको थियो कि युपिबिसी मात्रै छ त्यहाँ वन मन्त्रालयको कार्यक्रममा जाँदा, यो जस्तो लज्जास्पद कुरो केही पनि छैन त है। त्यो कुरा हामीले त्यही दिनै भनेको थियौँ कि अनि हामी त्यो अर्को दिन गएर ल कहाँबाट ल्याएर चाहिँ हामी यो चाहिँ ट्रान्सफर्म गर्नुपर्छ भनेर त्यो गर्दै गर्दाखेरि अनि त्यसपछि यति धेरै सिधा भन्नुपर्ने कुराहरू हो, कति धेरै कम्प्लिकेसनहरू देखाएर भनिरहेछ। अनि त्यति बेला चाहिँ अलिक त्यो गर्दै गर्दा त्यहाँ प्रोसेसहरूको थाहा भएको थियो। हामी चाहन्छौँ हामीलाई हरेक दिन हामीले अन्तिम दिन जस्तो गनेर चाहिँ काम गरिरहेको, आज हामी लास्ट दिन काम गरिरहेछौँ, सायद भोलि फेरि सुरु भयो भने फेरि लास्ट दिन काम गर्ने हो। त्यो लास्ट दिनमा जति गर्न सकिन्छ त्यही नै हो। त्यो भएर तपाईँहरूले त्यो समय कति छ यताउता गर्न सक्छ सक्दैन त्यो सेकेन्डरी हो, त्यसको त्यो रिलेटिभ टर्म हो, सापेक्षिक कुरा हो कि तपाईँलाई कति पर्याप्त हुन्छ भन्ने कुरा होइन। कसैलाई चाहिँ 30 वर्ष चाहिँ राजनीति दिँदा त पर्याप्त भएन होइन, भनेपछि कति समय तपाईँलाई पर्याप्त हुन्छ? हामीलाई 30 दिन दिनुहोस्, त्यसमा पनि केही न केही गर्छौँ भन्ने हो।